श्रीमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र भट्टराई सर, त्यसै गरी उपप्रमुख सन्तोषी भट्टराई म्याम, उहाँहरूको समस्त परिवारमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस स्थानमा हरपल खटिरहनुहुने सम्पूर्ण डिलर सर म्याम, त्यसै गरी वाद्यवादन टिम, त्यसै गरी आजको कार्यक्रम सञ्चालक म्याम हजुर र परमात्माको आत्मिक सन्तानहरूमा सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त हिजोको दिनमा यो ताली बजाउँदा पनि यो बिना सिटीमा ताली किन बजाएर बस्या होला भनेर भन्थ्यो भने आज हामीले ताली बजायौँ भने हाम्रो शरीरमा भएको रोग सँगै कसले गर्नुभयो त? परमात्मा परमेश्वरले। यो तालीमा त्यति धेरै शक्ति छ हाम्रो, यो तालीमा यो बोलीमा त्यति धेरै शक्ति कसले दिनुभयो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर पिताले। हिजोको दिनमा न हामी ताली बजाउन सक्थ्यौँ, न खुसीसँग कोहीसँग बोल्न सक्थ्यौँ। त आज परमात्मा परमेश्वरले यो तालीबाट, यो भजनबाट, यो वचनबाट त आफ्नो शरीरमा भएको रोगलाई चङ्गाइ गरेर आज भलाचङ्गा राखेर उहाँको जय जयकार गर्न सक्ने योग्यको बनाउनु भएको छ। यति महान ईश्वर चिन्न पाइयो। यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद। हिजोको दिनमा मलाई पनि अनगिन्ती समस्या, रोग समस्या नभइकन ईश्वर कसैले चिन्न सकिँदैन, किनकि संसारको जीवनमा हिजोको दिनमा हामी सबैजना हामीले पुर्खौँदेखि मान्दै आएको हामीले देउता भन्थ्यौँ, तर हामीले देउता भनेर हामीले भूतलाई मान्दै आएका रहेछौँ। त्यो आज भूतलाई लात हान्यौँ त परमात्मा परमेश्वर पिता भन्न जान्यौँ र त आज शरीरमा भलाचङ्गा भएको छ। न दिन पर्यो, न खर्च गर्न पर्यो, न भोको बस्नु पर्यो, न तीर्थ गर्नु पर्यो, मात्र ईश्वरलाई मन दिएपछि सम्पूर्ण काम हाम्रो बन्ने आज बनाइदिनु भयो ईश्वरले। न कहीँ धाएर जानु पर्यो, न कसैलाई पुकार्नु पर्यो, लौ न मलाई यो गरिदिनु, मलाई यो समस्या छ, मलाई यो गाह्रो छ, लौ न कसरी होला उपाय बताइदिनुहोस्, तपाईँले गर्दा ठिक हुन्छ कि तपाईँले गर्दा ठिक हुन्छ कि गरिदिनुहोस् भन्नु पर्यो। र आज ईश्वर परमात्मा यो मेरो शरीरमा भएको रोग तपाईँले चङ्गाइ गरिदिनुहोस्, मेरो घर परिवार नमिलेको तपाईँले मिलाइदिनुहोस्, जति पनि अशान्ति छ शान्ति ल्याइदिनुहोस्, सुख शान्ति आनन्द तपाईँले दिनुहोस्, म तपाईँको जय जयकार गर्छु, तपाईँको महिमा गर्छु ईश्वर भनेर आज ईश्वरसँग कोठाभित्र बसेर माग्दाखेरि आज सम्पूर्ण खुसी ईश्वरले दिनु भएन त। हिजोको दिनमा संसार धाउँदाखेरि लौ न म विदेश जान पर्यो, कसरी होला भिजा लाउने, कसरी होला नाम निकाल्ने, कसरी होला इन्टरभ्यू दिने, छटपटेर हिँड्नुहुन्थ्यो भने आज घरमा रुमभित्र बसेर ईश्वर तपाईँको सन्तानलाई कसरी विदेश लानुपर्छ, कसरी इन्टरभ्यूमा पास गर्नुपर्छ, तपाईँ जान्दा हुनुहुन्छ, मैले त पढ्न जानेको छैन पिता, तपाईँले जान्दा हुनुहुन्छ, तपाईँले मेरो मुखलाई इस्तेमाल गरेर इन्टरभ्यू दिन सक्ने योग्यको बनाउनुहोस् भनेर आज घरमा बसेर माग्दाखेरि इन्टरभ्यू पनि पास भएर विदेश जान बेला भयो भनेर अहिले हामीले अघि भर्खरै गवाई सुन्यौँ। यो कसले गर्नुभयो त? परमात्मा परमेश्वरले। असम्भव केही छ त हाम्रो ईश्वरमा? हरेक कुराको सम्भव छ। किनकि हिजोको दिनमा हामीलाई सानो टाउको दुख्यो भने पनि लौ न अब कहाँ होला सिटामोल, कहाँ होला राम्रो डक्टर, कहाँ होला राम्रो औषधि पाउने मेडिकल भनेर खोज्दै हिँड्थ्यौँ भने आज हाम्रो पितालाई कतिखेर होला मैले मेरो काम सकाएर आनन्द फुसुक्क बसेर प्रार्थना गर्न पाएँ, मेरो समस्या पुरा हट्यो भन्ने मन कसले बनाइदिनु भन्दा पिता परमेश्वरले। न औषधि किन्न पर्यो, न मेडिकल धाउनु पर्यो, थचक्क बस्यो, पटटटटट अन्य भाषा गर्यो, परमात्मा परमेश्वरले सर्लक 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 आफ्नो काम पनि बनाइदिनु भयो, रोग पनि चङ्गाइ गरिदिनु भयो।
कति आनन्द छ ईश्वरमा। यति महान ईश्वरलाई कसैले पनि चिन्न भुल नगर्नुहोस्। ईश्वर भनेर यहाँ गएर भजन गाएर वचन सुनेर बिना सिद्धिको त्यो गर्मीमा गएर बस्नुभन्दा त बरु म एकछिन डाँडातिर घुम्न जान्छु भन्ने मन बनाउनुभन्दा पहिला उहाँको त यस्तो काम बनेको रहेछ, उहाँको त यस्तो रोग निको भएर रहेछ, म पनि ईश्वरमा जान्छु, एकछिन धैर्य गरेर म त्यो गर्मी भए नि सहेर ईश्वरको वचन सुन्छु र मेरो पनि काम ईश्वरले बनाइदिनुहुन्छ भने मन बनाउनु तपाईँको फरक पर्दैन। किनकि अघि हाम्रो म्यामले गवाही बताउनु भयो, सबैजना सांसारिक, तेरो ईश्वरले के गर्छ र, यस्तो फोकटको कुरा गर्ने हो, यस्तो डक्टरले नसकेको कुरा तेरो ईश्वरले कहाँबाट अपरेसन गरिदिन्छ, कतिखेर गर्यो अपरेसन, मानिसले अपरेसन गरेको भए घाउ हुन्थ्यो, देखिन्थ्यो, सबैलाई पीडा हुन्थ्यो, हरेक पीडा सहनु पर्थ्यो भने त म्यामले विश्वास गर्नुभयो, मेरो पिताले गर्नुहुन्छ भनेर उहाँलाई ढुक्क विश्वास बढाउनु भयो, उहाँको परिवारले विश्वास बढाउनु भयो, उहाँको भाइ बुहारी आफन्तले विश्वास नगरेर केही फरक परेन, तर उहाँले विश्वास गर्नुभयो। काम कसले गरेर देखाउनु भयो? परमात्मा परमेश्वरले गर्नुहुने रहेनछ त। विश्वास, त्यो विश्वास गर्नुपर्छ। त्यो गवाहीले म पनि उत्साहित भएँ, किनकि हामीले जहाँ ढुक्क गरेर विश्वास गऱ्यौँ नि, कुनै शङ्का नै थिएन, मेरो पिताले पक्का गर्नुहुन्छ। हिजोको दिनमा हामीले होइन हाम्रो मान्छेले गरिदिनुहुन्छ, उहाँले त चट्टै पारिदिनुहुन्छ भनेर हामीले विश्वास गरेको थियो, तर कहिले भएको थियो त थिएन। किनकि सांसारिक जीवनमा म पनि धेरै विश्वास गर्ने, बाहिरी कुराहरूमा एकदम विश्वास गर्थेँ म, विलासिताको कुराहरूमा एकदमै मन जान्थेँ, तर कहिले पनि खुसी आनन्द पाएको थिएनौँ। आज परमात्मा परमेश्वरले विश्वास गर्दाखेरि आज सम्पूर्ण काम परमात्मा परमेश्वरले बनाइदिनु भएको छ। त्यसैले विश्वासमा कमी नगर्नुहोस्। त ईश्वरले भजनमा पनि भन्नुभएको छ, कहीँ पाइन बिसाउने ठाउँ बोझै बोझको भारी, कहीँ पाइन बिसाउने ठाउँ बोझै बोझको भारी, धन्य पिता बनिदियो बिसाउने चौतारी, तिम्रै महिमाको छ दियो र पो नयाँ जीवन पाएको छ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छ। आज नयाँ जीवन कसले दिनुभयो त? परमात्मा परमेश्वर पिताले। यति महान पिता परमात्मालाई एकचोटि सम्पूर्ण शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला, किनकि हिजोको दिनमा बिसाउने चौतारी कहीँ पाएको थिएनौँ। त आज हाम्रो लागि चौतारी को बनिदिनु भन्दा परमात्मा परमेश्वर चौतारी बनिदिनु भयो। हाम्रो दुःख सुख सम्पूर्ण ईश्वर, यो समस्या, यो दुःख, यो सुख सम्पूर्ण हजुरलाई पिता भनेर जिम्मा दिएपछि हामीले कुनै चिन्ता गर्नु परेन, कुनै सुर्ता लिनु परेन। चिन्ता सुर्ता परमात्मा परमेश्वरलाई छोडिदिएपछि जहाँ ढुक्क त्यहाँ सुख, परमात्मा परमेश्वर सुखै सुख दिनुहुन्छ। सम्पत्ति छैन, परमात्मा परमेश्वरलाई माग्दाखेरि आयुष्मानको बाटो परमात्मा परमेश्वरले खोलिदिनुहुन्छ। सन्तान छैन, सन्तान पनि परमात्मा परमेश्वर तपाईँले दिनुहोस् भन्दाखेरि परमात्मा परमेश्वरले दिनुभएको छ। समय आउँछ, नआत्तिनुहोस्। यति धेरैजना छौँ, मैले अहिले यति धेरैजनाले चक्लेट बाँड्यो भने पछाडि बस्ने मान्छेलाई धेरै टाइम लाग्छ पाउनलाई, किनकि यति धेरै छौँ, सबैजनालाई माग्दाखेरि सबैजनालाई हेर्दाखेरि काहीँ कोहीलाई एक सेकेन्ड ढिला होला, कोहीलाई एक सेकेन्ड छिटा होला।
तर अवश्य पाइन्छ भनेर ईश्वरसँग विश्वास गरेर बस्नुपर्छ। पक्कै परमात्मा परमेश्वरले दिनुहुन्छ। मलाई दिने ईश्वरले तपाईँलाई नै दिनुहुन्छ, तपाईँलाई दिने ईश्वरले मलाई पनि दिनुहुन्छ। किनकि यति धेरै मानिस हामी त्यत्तिकै यहाँ आएका छैनौँ, कोही न कोहीले केही न केही गवाही पाएर आएका छौँ। त्यत्तिकै हामी यहाँ टाइम वेस्ट गर्न आएका छैनौँ, किनकि सर्वशक्तिमान परमात्मा परमेश्वरको वचन खान आएका छौँ। वचन खाएपछि त्यो वचनले दबाई, परमात्मा परमेश्वरले दबाई बनाइदिनु भएको छ र आज सम्पूर्ण रोग समस्या कष्टलाई येशू मसीहको नाउँमा हटाएर भलासँग राखेर आज उहाँको महिमा गर्न सक्ने योग्यको बनाउनु भएको छ भन्दै परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गर्दै यति नै बोलिन साथ गर्नुभयो, किनकि समय धेरै गइसकेको छ र बर्खा मासको समय छ, पानी पर्छ, त्यसैले हामी छिट्टै घर पनि पुग्नुपर्ने हुन्छ, म्याडमको वचन पनि खानु छ। त्यसैले मेरो गवाही वचनले हजुरहरूको घर परिवार आशीर्वाद मिलिसक्यो भन्दै यस ब्याचबाट बिदा हुने अनुमति चाहन्छु। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाउँमा। एकचोटि सर्वशक्तिमान ईश्वर परमात्माको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा।